राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा बिहिबार जिल्ला अदालत रूपन्देहीमा उपस्थित भएका छन्। बुधबार बयान मात्र प्रस्तुत गरेपछि उनलाई थुनछेक बहस नहुँदै परिवार र वकिलको जिम्मामा छाडिएको थियो। जिल्ला अदालतका श्रेष्ठदार यज्ञमूर्ति ग्यावालीका अनुसार लामिछाने बिहिबार पुनः अदालतमा उपस्थित भएका छन्। आजदेखि अदालतमा थुनछेक बहसको प्रक्रिया सुरु हुने बताइएको छ, जसमा पक्ष र विपक्षका वकिलहरू बहस गर्नेछन्। वकालतनामा टिपाउने प्रक्रिया जारी रहेको कारण कतिजना वकिलहरूले बहस गर्नेछन् भनेर यकिन चाहिँ भएको छैन। सुप्रिम सहकारीमा 42 जना प्रतिवादी रहेका छन्, जसमा 22 जना विरुद्ध 6 माघमा पूरक अभियोजन दर्ता भएको थियो। उक्त सहकारी प्रकरणमा लामिछाने सहित अन्यलाई ठगी र संगठित अपराधको आरोपमा मुद्दा दायर गरिएको छ। पछिल्लो जानकारी अनुसार लामिछानेको नाममा 2 करोड रुपैयाँको भौचर बरामद भएको छ, जुन 18 चैत 2077 मा स्वीकृत भएको थियो। उक्त रकम गोर्खा मिडिया नेटवर्कको ग्लोबल आयामी बैंकको भौचर मार्फत जम्मा गरिएको बाहिरिएको छ। यो सहकारीको मुद्दा पनि धेरै नै गहिरो र संवेदनशील देखिन्छ, जहाँ 28 जना विरुद्ध अदालतमा मुद्दा दायर भएको छ र 1831 बचतकर्ताको 86 करोड 18 लाख 23,754 रुपैयाँ हिनामिना गरिएको आरोप छ। रवि लामिछानेको राजनीतिक भविष्य र यस मुद्दामा आउने निर्णयले आगामी दिनमा थप जिज्ञासा र ध्यान आकर्षित गर्ने निश्चित छ।